दर्शकबिन, टिकटकर आयुस सिंह ठकुरीले फिल्म क्षेत्रमा अब फिल्म खेल्ने भएका छन्। यो हेर्नुहोस् जस्ताको तस्तै छोटो क्लिप।
तो पिछला व्लॉग देखा होगा तो मैंने उसमें आप लोगों को बता दिया था कि अब जो है बिजी बिजी डेज स्टार्ट हो रहे हैं आयुस के। पहले भी बिजी रहता था लेकिन वो AYZ और अपना म्यूजिक वीडियोस के में रहता था, लेकिन अब फाइनली फिल्म का काम स्टार्ट हो गया। बहुत सारे लोग पूछते भी थे कि कहिले स्टार्ट होने, कहिले स्टार्ट होने, फाइनली स्टार्ट हो गए। तो उसी के लिए हम लोग जा रहे हैं।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टासिडले जोड्ने जो जो लोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आज आइसकेको छु। दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर। दर्शकबिन, हामी सबैको लागि जो चाहिँ टिकटकर आयुस सिंह ठकुरीले अब फिल्म क्षेत्रमा हात हाल्ने भएका छन्, जो चाहिँ उनको बुहारीले, उनको श्रीमती एलिजे जमालीले भनेकी छिन्, अब चाँडै आयुस सिंह ठकुरीको फिल्म पनि हामीले पर्दामा देख्न सक्ने भएका छौँ। एकदमै हाम्रो लागि खुसीको कुरा हो। र अब जो चाहिँ उनी टिकटकर आयुस सिंह ठकुरी होइन, पहिला चाहिँ अब टिकटक एउटा सानो प्लेटफर्मबाट टिकटकबाट ऊ टिकटक भिडियो बनाउँदै ऊ लाइभमा आउँदै आउँदै गरेर चाहिँ उनीसँग पाकिस्तानी एकजना चेली एलिजे बुहारी, अहिले त नेपाली बुहारी भनेर सबैजनाले चिन्नु भएको छ, उनीसँग कन्ट्याक्ट भएर उनीसँग बिहे पनि भयो। बिहे भइसकेपछि अहिले उनी नेपालमा एकदम रमाइरहेका छन्, टिकटकमा रमाइराखेका छन्। तर अहिले पछिल्लो चरण उनी म्युजिक भिडियो खेलिरहेका थिए। अब म्युजिक भिडियो खेल्दा खेल्दै अब उनी अहिले फिल्म क्षेत्रमा ठुलो पर्दामा देखिने भएका छन्, जो चाहिँ आयुस सिंह ठकुरी, नानु सिंह ठकुरीको छोरा, जो चाहिँ आमा छोराको विवाद भइरहँदा रहँदै पनि उनी एकदमै अगाडि बढेका, उनलाई दर्शकले साथ सपोर्ट माया गरेर अगाडि बढाइराख्नु भएको थियो र अहिलेसम्म अगाडि नै बढिराख्नु भएको छ। र जसले खुट्टा तान्ने प्रयास गरे तापनि उहाँको निरन्तर प्रयासपछि अहिले उहाँ ठुलो पर्दामा अब देखिनु हुनुभएको छ, जो चाहिँ उनकै श्रीमती एलिजे जमालीले आज खुलाएकी छिन्। यो चाहिँ भित्री रहस्य हो दर्शकबिन, एकदमै खुसीको कुरा हो। आज जो चाहिँ आयुस सिंह ठकुरीलाई धेरै धेरै चाहिँ शुभकामना छ। अब यसरी नै अब अगाडि बढ्दै जानु होला, यसरी नै दर्शकले साथ सपोर्ट माया गरिदिनु हुनेछ तपाईँको लागि। जो चाहिँ नेपाली बुहारी र आयुस सिंह ठकुरी नेपालको छोरो चाहिँ भनेर संसारले चिनेको होइन, संसारले चाहिँ देखेको चिनेको, अहिले चाहिँ एकदमै पपुलर, सबैको मन मनमा बस्न सफल आयुस सिंह ठकुरी अब फिल्म क्षेत्रमा आउने भइसकेपछि अहिले एकदमै दर्शक पनि एकदमै खुसी, दर्शकबिनहरू सब एकदमै खुसियाली मनाइराख्नु भएको छ। उहाँको फ्यानले पनि एकदमै खुसी मनाइराख्नु भएको छ। जो चाहिँ आयुस सिंह ठकुरी अब एकदमै फिल्ममा चाँडै चाहिँ ठुलो पर्दामा देख्न पाइने भएको छ। दर्शकबिन, तपाईँहरूले आजको यो मेरो यो छोटो भ्लग होइन, धेरै दिनपछि म आज आएको थिएँ, आज यो एकदम छोटो सर्ट भ्लग लिएर आएको थिएँ भने आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.